पुन्टे पुन्टि।
नमस्ते भाइ बहिनीहरू, सबैजना सन्चै हुनुहुन्छ? आज हामी हप्ताको 7 दिनहरूको बारे पढ्छौँ अनि सिक्छौँ। ल सुरु गरौँ है। थाहा छ तपाईहरूलाई एक हप्तामा 7वटा दिनहरू हुन्छन्। कतिवटा ल भन्नुहोस् त? हो, 7वटा। अब हामी 7वटा दिन के के रहेछ हेरौँ है। हप्ताको पहिलो दिनलाई आइतबार भनिन्छ। आइतबार। सबैजनाले मसँगै भन्नुहोस् त एकचोटि, आइतबार। हो, फेरि भन्नुहोस् त, आइतबार। हप्ताको दोस्रो दिनलाई सोमबार भनिन्छ। सोमबार। सबैजनाले मसँगै भन्नुहोस् त एकचोटि, सोमबार। हो, फेरि भन्नुहोस् त, सोमबार। हप्ताको तेस्रो दिनलाई मङ्गलबार भनिन्छ। मङ्गलबार। सबैजनाले मसँगै भन्नुहोस् त एकचोटि, मङ्गलबार। हो, फेरि भन्नुहोस् त, मङ्गलबार। हप्ताको चौथो दिनलाई बुधबार भनिन्छ। बुधबार। सबैजनाले मसँगै भन्नुहोस् त एकचोटि, बुधबार। हो, फेरि भन्नुहोस् त, बुधबार। हप्ताको पाँचौँ दिनलाई बिहिबार भनिन्छ। बिहिबार। सबैजनाले मसँगै भन्नुहोस् त एकचोटि, बिहिबार। हो, फेरि भन्नुहोस् त, बिहिबार। हप्ताको छैठौँ दिनलाई शुक्रबार भनिन्छ। शुक्रबार। सबैजनाले मसँगै भन्नुहोस् त एकचोटि, शुक्रबार। हो, फेरि भन्नुहोस् त, शुक्रबार। हप्ताको अन्तिम दिन के होला भन्नुहोस् त? यो दिन तपाईहरूको विद्यालय पनि बिदा हुन्छ। ल भन्नुहोस् त अब के होला? हो, शनिबार। सबैजनाले मसँगै भन्नुहोस् त एकचोटि, शनिबार। अब हामी हप्ताको दिनहरू फेरि दोहोऱ्याउँ है। पहिलो दिन आइतबार, दोस्रो दिन सोमबार, तेस्रो दिन मङ्गलबार, चौथो दिन बुधबार, पाँचौँ दिन बिहिबार, छैठौँ दिन शुक्रबार अनि अन्तिममा सातौँ दिन शनिबार। हस्त साथीहरू, आजलाई यति नै। धन्यवाद सबैलाई।
पुन्टे